नमस्कार साथीहरू, हिजो हाई कोरियामा एउटा नोटिस आएको छ र E74R visa चाहिँ यही अप्रिलबाट चाहिँ सुरु गर्ने भनेर भनिएको छ हैन। अब यसको बारेमा केही जानकारी दिउँ भनेर तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। र सबैभन्दा पहिला E74R र E74 को फरक के त भन्ने विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ उसले नोटिसमा सबै कुरा स्पष्ट रूपमा लेखेकै छ हैन। र त्यसमा Q&A पनि छ, जसमा चाहिँ हामीले जे जे प्रश्नहरू गर्थ्यौँ त्यसको एन्सर समेत चाहिँ तपाईले त्यो हाई कोरियाको वेबसाइटमा गएर PDF file download गरेर हेर्न पनि सक्नुहुन्छ हैन। र मैले बुझेको कुराहरू तपाईहरु माझ प्रस्तुत गर्छु। र सबैभन्दा पहिला E74 visa र E74R भिजाको फरक के हो त भन्दाखेरि पोइन्ट सिस्टम सेम, सबै कुरा सेम हैन। तर E74 को मान्छेले चाहिँ कोरियामा आफ्नो फ्यामिली बोलाउँदाखेरि त्यसमा चाहिँ डिपोजिट गर्नुपर्ने, ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्थ्यो भने E74R को हकमा चाहिँ त्यो देखाउनु नपर्ने भनेको छ। 4 जनासम्म परिवारको आश्रितलाई ल्याउँदाखेरि चाहिँ त्यो देखाउनु नपर्ने। र अर्को कुरो भनेको डिपेन्डेन्टले E74 कोले चाहिँ काम गर्न नपाउने हुन्थ्यो भने E74R को डिपेन्डेन्टले चाहिँ काम गर्न पाउने भनेर भनेको छ। पहिलो शर्त त्यो भयो हैन। र दोस्रो शर्तको कुरो गर्नुपर्दाखेरि चाहिँ E9, E10 र H2 भिजामा पछिल्लो 10 वर्षमा 2 वर्षभन्दा बढी कोरियामा चाहिँ कानुनी रूपमा बसेको काम गरेको हुनुपर्ने। र यसमा चाहिँ कतिको क्वेसन के हुन्छ भन्दाखेरि CBT दिएर आएको 2 वर्ष चाहिँ पुरा भएको छैन, बिचमा अलिकति 2-3 वर्षको ग्याप थियो भन्ने खालको कुराहरू हुन्छ। त्यो अवस्थामा पनि तपाईँ चाहिँ पछिल्लो 10 वर्षभित्रमा कोरियामा 2 वर्षभन्दा बढी बसिसक्नु भएको छ र अहिले कानुनी रूपमा काम गर्दै हुनुहुन्छ कोरियामा भने तपाईँले पनि एप्लाई गर्न पाउने हुनुभयो। र E74R visa पाउनको लागि चाहिँ स्थानीय सरकारको सिफारिस चाहिँ अनिवार्य रूपमा पाउनै पर्ने भनेर भनिएको छ। त्यो सिफारिस बिना चाहिँ E74R visa पाउन सकिँदैन। र त्यो सिफारिसको आधारमा त्यसको पोइन्ट पनि 50 पोइन्ट दिने भनेर भनेको छ हैन। पोइन्ट सिस्टमहरूको बारेमा पनि डिटेलमा आइसकेको छ आउन चाहिँ, तर पोइन्ट सिस्टमको बारेमा अहिलेलाई पहिलाको जस्तै हो पोइन्ट सिस्टम भन्ने बुझौँ हैन। पोइन्ट सिस्टमको बारेमा पछि कुरा गरौँला। पोइन्ट सिस्टम चाहिँ पहिलाको जस्तै नै हो, केही कुराहरू तलमाथि होला। छुछन चाहिँ पाउनै पर्ने भएको हुँदा त्यसबाट पनि 50 पोइन्ट चाहिँ पाउने भइएको छ, त्यो अनिवार्य रूपमा हुनै पर्ने भनेको छ। अब इन्गु खाम्सो छियक र इन्गु खाम्सो ख्वान्सिम छियक यो दुइटै क्षेत्रलाई चाहिँ E74R visa दिने भनेको छ हैन। F2R चाहिँ इन्गु खाम्सो छियकमा मात्रै पाइन्छ नि त, ख्वान्सिम छियकमा E74R चाहिँ पाउने, तर इन्गु खाम्सो ख्वान्सिम छियकमा चाहिँ कम्तीमा पनि पछिल्लो कम्पनीमा 1 वर्ष काम गरेकै हुनुपर्ने, जुन E74 को जुन नियम थियो त्यही नियमअनुसार ख्वान्सिम क्षेत्रमा हो भने चाहिँ पछिल्लो समय 1 वर्ष काम गरेकै हुनुपर्ने भनेर भनिएको छ। तर इन्गु खाम्सो छियकमा चाहिँ तपाईँले काम खोज्दै हुनुहुन्छ भने पनि यो चाहिँ त्यो रोजगारदाताले तपाईँलाई सिफारिस गरिदियो भने चाहिँ सिधै पाउने भनिएको छ। र अन्य क्षेत्रमा जस्तो सौल इन्सन एरियातिर बसेको मान्छेहरूले पनि त्यहाँ कम्पनी छोडेर इन्गु खाम्सो छियकमा आएर काम खोज्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूले पनि E74R visa चाहिँ एप्लाई गर्न पाउने, तर रोजगारदाताको चाहिँ अनुमति अथवा सिफारिस हुनुपर्ने भनेर भनेको छ हैन। र E74ले पनि यदि काम छोडेर D10मा गएको छ भने E74मै भएको हुनु भएन, D10मा छ र काम खोज्दैछ भने उसले पनि E74R visa चाहिँ एप्लाई गर्न पाउने भयो, इन्गु खाम्सो छियकमा मात्रै, ख्वान्सिममा चाहिँ पाएन है त्यो पनि। र E74R visa चाहिँ त्यो इन्गु खाम्सो छियक अथवा ख्वान्सिम छियकमा चाहिँ कम्तीमा 3 वर्ष बस्नै पर्ने शर्तमा मात्रै दिइने भिजा भएको भएर 3 वर्ष अनिवार्य रूपमा त्यो क्षेत्रमा बस्नै पर्यो। र जुन कम्पनीबाट हामीले भिजा एप्लाई गरिन्छ त्यो कम्पनीमा कम्तीमा 2 वर्ष बस्नै पर्ने हुन्छ यसमा अनिवार्य रूपमा। अनि अर्को कुरा, यदि तपाईँले इन्गु खाम्सो ख्वान्सिम छियकबाट भिजा बनाउनु भयो E74R भने 3 वर्ष पछाडि चाहिँ E74Rलाई पनि F2R दिने भनेको छ। यदि ख्वान्सिम क्षेत्रमा छ भने चाहिँ त्यहाँबाट कम्पनी चेन्ज गरेर खाम्सो छियकमा गएर अनि बल्ल F2R apply गर्न पाइयो। अहिलेलाई E74R चाहिँ ख्वान्सिम क्षेत्रमा पनि पाइयो, तर 1 वर्ष काम गरेकै हुनु पर्यो। यदि 3 वर्ष पछाडि F2R visa apply गर्न मन भयो भने चाहिँ इन्गु खाम्सो छियकमै जानुपर्ने, किनभने F2R visa त ख्वान्सिम छियकमा दिँदैन नि त, त्यो कारणले त्यो गर्नुपर्ने भनेको छ। र बिचमा यसलाई सुधार गर्दै लाने पनि भनेको छ र बिचमा त्यो नियम चेन्ज पनि हुनसक्छ, अहिलेलाई चाहिँ त्यो भनिएको छ हैन।
र अर्को कुरा जस्तो E74R को डिपेन्डेन्टले भिजा त पायो, 2 वर्षसम्म त अब एन्जाङ पनि गर्नु परेन होइन। तर एन्जाङ गर्ने बेलामा चाहिँ त्यो डिपेन्डेन्ट F3 भिजाको मान्छेले पनि सावेथोङ्गा प्रोग्राम अथवा टपिक लेभल 2 चाहिँ पास अनिवार्य रूपमा गरेकै हुनुपर्ने भनेको छ। यदि त्यो नगरेको कन्डिसनमा चाहिँ भिजा एन्जाङ गर्दा 6 महिना मात्रै दिने, 6 महिनामा मात्रै सीमित गर्ने भनेर भनेको छ। अनि E74 visa चाहिँ लेभल टेस्ट जुन लेभलै बिना पनि एप्लाई गर्न पाइने भनेको थियो होइन। E74R visa पनि एप्लाई गर्न चाहिँ पाइने, तर परिवार बोलाउने बेलामा चाहिँ अनिवार्य रूपमा 2 लेभलभन्दा माथि चाहिँ भएको हुनुपर्ने भनेर भनिएको छ। र 4 जनासम्मको परिवार बोलाउनलाई चाहिँ थप आम्दानी नचाहिने, जुन हामीले एप्लाई गर्दा जुन हिसाबले चाहिँ भिजा पाइएको थियो त्यही आफ्नो आम्दानी, त्यति नै आम्दानीले पनि 4 जनासम्म आफू, श्रीमती र 2 जना बच्चा बच्चीसम्म चाहिँ कोरियामा बोलाएर बस्न पाइने भनेर भनिएको छ। र अर्को कुरा भनेको F2R visa वाहक मान्छे पनि त्यो आफूले E74R visa apply गर्ने कम्पनीमा काम गर्दैछन् भने पनि E74R visa apply गर्ने कोटाको सम्बन्धमा चाहिँ त्यसले केही फरक नपर्ने, त्यसलाई अलग अलगै हिसाब गर्ने भनेर भनिएको छ। अनि कतिजना कामदार भएको ठाउँमा कतिजनाले भिजा पाउने भन्ने सम्बन्धमा चाहिँ 1 जनादेखि 5 जनाभन्दा मुनि कोरियन कामदार 3 महिनाभन्दा बढी काम गरेको कम्पनी छ भने 3 जनाले एप्लाई गर्न पाइयो, त्यहाँबाट 3 जनाले पाइयो। F2R भिजाको मान्छे छ भने त्यसले फरक परेन, त्यो गनिँदैन। तर E74मा मान्छे छ भने चाहिँ जस्तो एउटा कम्पनीमा चाहिँ E74R apply गर्ने भइयो, त्यसमा अलरेडी E74को एकजना मान्छे छ भने 3 जना पाउने ठाउँमा अब 2 जनाले मात्रै भिजा चाहिँ त्यहाँबाट लिन पाउने भइयो होइन। त्यस्तै गरेर 6 जनादेखि 50 जनासम्म कोरियन कामदार काम गर्दै गरेको कम्पनी छ भने कोरियन कामदार चाहिँ कम्तीमा पनि खनगान फर्म चाहिँ त्यो कम्पनीबाट 3 महिनाभन्दा बढी गरिसकेको हुनु पर्यो, भर्खर आएको कोरियन भएर भएन होइन। तर यदि कुनै नयाँ कम्पनी खुलेको छ, जस्तो कि एउटा नयाँ कम्पनी भर्खरै खुल्यो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ कोरियन कामदार चाहिँ हुनु पर्यो सङ्ख्या चाहिँ, तर 3 महिना भएको नहुँदा पनि त्यस्तो अवस्थामा पनि एप्लाई गर्न पाइने भनेर भनिएको छ होइन। 6 जनादेखि 50 जनासम्म कोरियन कामदार भएको कम्पनीमा चाहिँ 50% मान्छेहरूले चाहिँ E74R visa apply गर्न पाउने भनेर भनेको छ। त्यसमा चाहिँ F2R भए पनि फरक परेन। E7 छ भने चाहिँ यदि E74 visa छ अलरेडी त्यहाँ 5 जना छन् भने मानिलिउँ 10 जनाको कोटा भयो होइन, र अलरेडी E74 को 5 जना मान्छे थियो भने अरू 5 जनाले मात्रै पाइयो, त्यो चाहिँ हिसाब हुने भयो है त। त्यस्तै 51 जनादेखि 100 जनासम्म कोरियन कामदार भएको हकमा म्याक्सिमम् 35 जनाले पाउने भनिएको छ। त्यस्तै कोरियन कामदार 101देखि 150 जनासम्म भएको कम्पनीमा चाहिँ म्याक्सिमम् 40 जनाले पाउने र 150भन्दा माथि कोरियन कामदार भएको कम्पनी छ भने म्याक्सिमम् 50 जनासम्मले यो भिजा चाहिँ एप्लाई गर्न पाउने भनेर भनेको छ। र अब चौथो महिनादेखि चाहिँ हामीले कम्पनी चेन्ज गरेर पनि डाइरेक्ट इन्गु खाम्सो छेकमा गएर भिजा एप्लाई गर्न पाउने निश्चितै भयो होइन। अब यो पोइन्ट सिस्टमको बारेमा म तपाईँहरूलाई पछि अर्को भिडियोमा जानकारी दिनेछु। मोटामोटी यही अपडेट छ। सबैजनालाई बधाई भन्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।